चाहिँ धेरै डिफ्रेन्ट हुन्छ क्या त, आफ्नो आफ्नो ब्युटिनेस हुन्छ हरेक दिनको। अब आज डिफ्रेन्ट छ भने भोलि अर्कै हुन्छ। इभन अब यो वर्षको 365, 356 डेमा पनि डिफ्रेन्ट सिजनहरू छ। जुन स्प्रिङ अटम छ, त्यो सिजनहरूको आफ्नो आफ्नो ब्युटी छ। अनि त्यो ब्युटी अब आफ्नो आफ्नो it has त्यो ब्युटिनेस विटनेस गर्नु लागि चाहिँ we photographer, हामी फोटोग्राफर र हाम्रो फोटोग्राफ मात्रै चाहिँ अन्ली विटनेस हुन्छ है। Our photograph are the only witness हुन्छ। अनि अब फोटोग्राफीको थ्रु नै हाम्रो अब यो पोख्रेबुङ पनि कति ब्युटिफुल छ है। It has very beautiful tea garden. अब photography Pokhrebung to rest of the world हो। टर्जम टी गार्डन, टी गार्डनहरू एकदमै वर्ल्ड प्रसिद्ध चामुङ टी गार्डन भयो। You can show the beauty of one good photograph is worth more than thousand word भन्छ। अनि यस फोटोग्राफी अब त्यो फोटोग्राफीको फिल्ड चाहिँ एकदमै भास्ट छ। तपाईँहरूले अब यो पेन्डेमिक सिचुएसनको अवेरनेस प्रोग्राम पनि you can spread through photograph, spread the awareness about that. अनि हामीले के गर्न सक्छौँ, हामी टी गार्डनमा बस्छौँ, हाम्रो टी गार्डन हामीले उनीहरूको ग्रिभेन्सेसहरूलाई पनि, उनीहरूको के अनजस्ट भइरहेकोलाई पनि हामीले we can put forward through photography.
बाट सफल बनाइदिनु भयो। विशेष हाम्रो जितेन भाइ फोटोग्राफी डे आज हामीले यो ओपनली सेलिब्रेसन गर्नु चाहेको थियौँ। योपालि होल चिल्ड्रेन्स क्लबलाई ग्यादर गरिकन ग्राउन्डमा एकदम मजाले गर्नु चाहेको थियौँ, तर अब यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि कुनै हामीले त्यस्तो भव्य रूपले गर्नु सकेन। र thanks चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आज हाम्रो टोटल 4-5वटा चिल्ड्रेन्स क्लब होला, एनआइसी, नवोदय, प्रगति, मिलन परिवार र एसेट्रा त्यस्तो छ है यहाँ। र विशेष यो चाहिँ के हाम्रो उद्देश्य के थियो भने हामी गेट टुगेदर, साह्रो पेन्डेमिक सिचुएसनमा हामी घरमा पनि बसिरह्यौँ है, एकअर्कामा गेट टुगेदर गर्न लागि हामी आज यहाँ सबलाई एउटा पर क्लब 2-3 गर्दै बोलाएको थियौँ खासमा चाहिँ। तर हामीले नवोदय चिल्ड्रेन्स क्लबले चाहिँ किनभने बेसिकली आज उनीहरू फिल्डमा बेसी एक्टिभ थियो, त्यसले गर्दा हामी सिधै उनीहरूलाई पनि ग्यादरिङ कम्ती एउटा रुल्सहरू फलो गरिकन पेन्डेमिक रुल्सलाई होइन, अहिले सिचुएसन त्यस्तो छ विशेष, तर हामी अब यसलाई फाइटिङ गर्दै जाँदैछौँ होइन। हाम्रो एक्टिभ बनाउनु पऱ्यो हाम्रो चिल्ड्रेन्स क्लबलाई पनि राम्रोसँगले होइन, यो सब ध्यान राखिकन हामी काम गर्दै जाउँ है। आउँदो दिनमा हाम्रो एउटा सर्टिफिकेट वितरण पनि छ हो, त्यो चाहिँ अस्ति हामीले जो जो पार्टिसिपेट गरेको थियो ड्रइङ कम्पिटिसन, त्यसलाई हामीले त्यो अस्ति जुन चाहिँ त्यो गर्नु सकेको थिएन डिस्ट्रिब्युसन सर्टिफिकेटहरू, प्लस फेरि त्यसलाई पनि ल्याइकन हामी कहिले हुन्छ त्यो ग्यादरिङ मिलाइकन त्यो सर्टिफिकेट सँगसँगै हामीले त्यो प्राइसहरू पनि राखेको थियौँ। तर त्यसको अहिले पनि क्ल्यारिफिकेसन चाहिँ दिन सकेको थिएन हामीले, किनभने यो सिचुएसनले गर्दा हाम्रो पनि अफिसको क्याजुअली त्यस्तो कामै के हो स्टप भइरहेको थियो। अब सबलाई एउटा बचाउनै पऱ्यो हाम्रो, विशेष त झन् चिल्ड्रेन्सलाई त बचाउनै पऱ्यो अहिले हो। अन्त विशेष कतिजनाले यहाँ ट्युसन क्लासहरू पनि छ, ट्युसन क्लासमा पनि हामीले यहाँ बहिनी, यहाँ साक्षी बहिनी को को छ, ट्युसन क्लासलाई पनि हामीले प्रमोट गर्दै थियो अहिले लकडाउनमा, यसलाई पनि अलिक सहयोग चाहिँ होस् भनेर त्यसलाई पनि हामी मिलाउनेछौँ। कति कति के के हुन्छ बिचरा बहिनीहरूले कोसिस गरेको छ आफ्नो आफ्नो एक छ है। अन्त प्लस आउँदो दिनमा चाहिँ अब सेकेन्ड टाइममा चाहिँ सायद हामी वुमेन्स जुन चाहिँ के हुन्छ मिलाइकन यसरी नै अर्गनाइज गरौँ, ट्रफीहरू गरेर पनि फुटबल कम्पिटिसन भए पनि के ब्याडमिन्टनहरूको एउटा होइन इन्टर कम्पिटिसन त हाम्रो इयरली हुन्छ र त्यसलाई चाहिँ अगाडि राख्यौँ है। विशेष आजको उद्देश्य चाहिँ हाम्रो डे सफल भयो सबलाई हो, सबलाई आज मेरो आन्तरिक।
मिडिया इन्डस्ट्री अनि यो एडभर्टिजमेन्टहरूले ग्रो भएकोले चाहिँ फोटोग्राफीको स्कोप चाहिँ एकदमै माथि पुगेर गएको छ। अनि तपाईँहरूले डिप्लोमा एउटा केही कोर्स पनि गर्न सक्छ, प्लस टू कम्प्लिट गरेर चाहिँ फोटोग्राफीमा डिप्लोमाहरू पनि गर्न सक्छौँ। अनि अब कुन चाहिँ कुन चाहिँ फिल्डमा चाहिँ तपाईँहरूले you can make photography as a profession भन्दाखेरि एउटा त जर्नलिस्ट फोटोग्राफी भइहाल्यो, जर्नलिस्ट अनि प्रेस फोटोग्राफी भइहाल्यो। अन्त अर्को चाहिँ भयो कमर्सियल फोटोग्राफी भयो, कमर्सियल फोटोग्राफी। अर्को चाहिँ भयो पोर्ट्रेट र वेडिङ। वेडिङ फोटोग्राफी अहिले त एकदमै डिमान्डमा छ वेडिङ फोटोग्राफी, त्योद्वारा चाहिँ तपाईँले अर्न गर्न सक्छ। अन्त अघि नै भने फेसन फोटोग्राफी भयो, फेसन फोटोग्राफीमा पनि तपाईँहरूले अब एकदम you can make it as a profession. अनि एडभर्टिजमेन्ट त भइहाल्यो, अब जे कुरा पनि एडभर्टाइज गर्न लागि तपाईँहरूले अब त्यहाँबाट अर्न गर्नु सक्छ।
र साथै नानीहरूलाई हामीले अनुज्ञालयको थ्रुबाट होइन धेरैवटा कानुनी विषयहरू लिएर साथै नानीहरूको भौतिक विकासको लागि उनीहरूलाई धेरैवटा एक्टिभिटिजहरूमा इन्भल्भ गरेर आजको यो मेन कार्यक्रम गर्नुको पनि उद्देश्य यही थियो कि नानीहरूले धेरैवटा कुरामा चाहिँ अगाडि बढेर जाओस् भनेर। र यही प्रयास छ हाम्रो अनुज्ञालय परिवारबाट कि आउँदो दिनमा पनि हामीले हरेक नानीहरूको भविष्यको उज्जवल भविष्यको निम्ति यस्ता राम्रा राम्रा काम गर्दै जानेछौँ भन्दै आज म मेरो वक्तव्य यतिमै समाप्त गर्दछु।